हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र आज कम्बाइन्ड एडिसन एन्ड सब्ट्र्याक्सन भन्ने एउटा टपिक छ, हो त्यसको बारे स्टडी गर्न गइरहेछौँ। यो टपिक एक तरिकाले धेरै इम्पोर्टेन्ट टपिक पनि छ, किनभने जब तपाईँ अलिक हायर क्लासेसहरूमा जानुहुन्छ यो टपिकबारे तपाईँले धेरै नै स्टडी गर्नुपर्ने हुन्छ है। र आफैमा यो बुझ्न पनि एकदमै इम्पोर्टेन्ट छ। तपाईँले जति क्लास पढे पनि, जति नै माथि पढे पनि यो टपिकले तपाईँलाई कहिले पनि छोड्नेवाला छैन, हैन। त्यसैले यो टपिक अलिकति मजाले हेर्नु होला। म आफूले सके जति डिटेलमा यसलाई बुझाइदिने कोसिस गर्छु है, ठिक छ। सो अब कम्बाइन्ड एडिसन एन्ड सब्ट्र्याक्सन हेर्न गइरहेको छु। के हो त कम्बाइन्ड एडिसन एन्ड सब्ट्र्याक्सन भनेको भन्दा सिम्पल कुरा छ। हामीले अघिल्लो भिडियोहरूमा के के हेऱ्यौँ त भन्दा कि त हामी एडिसन मात्रै गर्थ्यौँ कि हामी सब्ट्र्याक्सन मात्रै गर्थ्यौँ, हैन? कि एडिसन मात्रै हुन्थ्यो कि सब्ट्र्याक्सन मात्रै हुन्थ्यो। तर अब दुइटैलाई कम्बाइन गरेर के गर्छौँ त हामीले काम गर्छौँ यहाँनिर, हैन? एडिसन र सब्ट्र्याक्सन एकै ठाउँमा राखेर हामीले काम गर्छौँ। मैले भन्न खोजेको कस्तो एक्जाम्पल हेरेर बुझौँ। जस्तै क्वेसन के छ, 348 plus 567 minus 298 भनेर छ। यो क्वेसनमा के छ हेर्नुहोस् त, एडिसन पनि छ सब्ट्र्याक्सन पनि छ, हैन? अब यसरी तपाईँलाई क्वेसन सोध्यो भने तपाईँले कसरी सल्भ गर्ने भन्ने कुरा आउन सक्छ। यसको एउटा हामी सजिलो तरिका अपनाउँछौँ। कहिलेकाहीँ ब्राकेट हालेर पनि आउँछ। ब्राकेट हाल्दाखेरिको केस भनेको हामी ब्राकेटको क्वेसन्सहरू गर्दा नै हेर्छौँ है। हामी ब्राकेटको क्वेसन्सहरू पनि यही भिडियोमा नै गर्छौँ। सुरुमा हामीले के बुझ्नु पर्यो भन्दा जब हामी एडिसन र सब्ट्र्याक्सन सँगै गरिरहेछौँ नि, त्यति बेला बुझ्नु सबैभन्दा सुरुमा तपाईँले एडिसनको काम गर्ने, ठिक छ। के गर्नुपर्ने हुन्छ? एडिसनको काम गर्ने, त्यसपछि सब्ट्र्याक्सनको काम गर्ने, हैन? सुरुमा एडिसनको काम गर्ने, सब्ट्र्याक्सनको। अब तपाईँहरूलाई क्वेसन आउला किन त्यस्तो गर्नु पर्यो, रुल हो। अब मैले पनि अब यो नै हो भनेर भन्न सक्दिनँ, हैन? यो कारणले हो भनेर भन्न सक्दिनँ, जस यो एउटा रुल हो। यसरी गर्दाखेरि म्याथमेटिकल प्रब्लमहरू जुन हुन्छ त्यो चाहिँ सजिलोसँग सल्भ हुन्छ, अथवा जेनरली यस्तो रुल फलो गरिन्छ भन्ने कुरा हो, हैन? यो किन भयो, कसरी भयो भन्ने कुरा छैन यसमा, जस्ट यो एउटा रुल हो जसले चाहिँ हामीलाई काम गर्न सजिलो बनाउँछ। काम गर्ने रुलै नभइदिए त एन्सर जे पाए त्यही आउन सक्थ्यो कहिलेकाहीँ, हैन? त्यही भएर मैले भने कि यसलाई अलिकति मजाले बुझिराख्नु होला, किनभने पछि रुल्सहरूको गन्जागोल भयो भने सबै कुरा भताभुङ्ग बिग्रिन सक्छ है। सायद यहीँनिर पछि छ भने यो कुरा पनि स्टडी गर्छौँ हामीले, किन यदि रुल्सहरू थिएन भने के हुन्छ होला भन्ने कुरा हुन सक्छ, हैन? त्यही भएर रुल्सहरू फलो गर्न जरुरी छ। क्यालकुलेसन्सहरू गर्दा जसरी हामी आफ्नो लाइफमा रुल्सहरू छ नि, त्यसरी नै क्यालकुलेसन्सको पनि आफ्नै रुल्सहरू छ है। हो त्यो रुल्सहरू फलो गर्न जरुरी छ। हामीले के रुल भन्यौँ? सुरुमा एडिसन गर्ने, त्यसपछि के गर्नु पर्यो? सब्ट्र्याक्सन गर्नु पर्यो। सिम्पल कुरा छ। एडिसन गर्नु तपाईँहरूलाई आइहाल्छ, सब्ट्र्याक्सन पनि सजिलैसँग गर्न सकिहाल्नुहुन्छ है। ल अब यो प्रब्लमदेखि स्टार्ट गरौँ सुरुमा। र मैले भनिहालेँ ब्राकेटको प्रब्लम्सहरू हामी एकछिनपछि हेर्छौँ। ल सुरुमा हेर्नुहोस् त यहाँनिर क्वेसन के छ, 348 plus 567 plus 298 है, यति कुराहरू छ यहाँनिर। अब 348 र 567 जोड्नु पर्यो सुरुमा। यतापट्टि मैले कुनामा के लेखेँ त, रफ भनेर लेखेँ है। तपाईँले यसरी नै क्यालकुलेसन्सहरू गर्न सक्नुहुन्छ। सुरुमा 348 र 567 जोडौँ। 8 र 7 जोड्दा कति हुन्छ? 15 हुन्छ। 5 यहाँ आयो, 1 एज अ क्यारी ओभर आयो। अब 1 4 र 6 एड गर्नु पर्यो। 1 प्लस 4 प्लस 6 भनेको कति हुन जान्छ? 11 हुन जान्छ। 1 यहाँ आउँछ, अर्को 1 यतापट्टि आयो। अब 1 प्लस 3 प्लस 5 भनेको कति हुन्छ? 8 प्लस 1 भनेको 9 हुन्छ, 9 भयो। भनेपछि 348 प्लस 567 भनेको 915 आउँछ, माइनस 298 छ। अब त सकिहाल्नुहुन्छ। हेर्नुहोस् त, 915 र 298 छ। यसलाई के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। सजिलो सब्ट्र्याक्सन छ होइन। पहिले चार चार डिजिटको गर्नु पर्थ्यो, यहाँ त एक मात्रै छ, तिन तिन मात्रै छ है। 5 र 8 सब्ट्र्याक्ट हुँदैन, यहाँबाट एक हामीलाई के चाहियो त? बरो गर्नु पर्यो। एक बरो गर्दा यो 0 हुन्छ, यो भनेको 15 हुन गयो। 15 र 8 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 7 हुन्छ। अब यहाँनिर 0 छ, 0 भइसकेपछि हामीले के गर्नु पर्यो, यहाँ 1 दिँदाखेरि यो 8 हुन्छ, यो 10 हुन जान्छ। अब यहाँनिर हामीले 10 र 9 के के त 10 र 9 सब्ट्र्याक्ट गर्नुपर्ने छ। हेर्नुहोस् त, 10 र 9, 10 र 9 सब्ट्र्याक्ट गर्दा कति हुन्छ, 1 हुन्छ। 8 र 2 सब्ट्र्याक्ट गर्दा 6 हुन्छ। ठिक छ, भनेपछि कति एन्सर आयो त यहाँनिर फाइनल्ली हाम्रो 617 आउन गयो। ठिक छ, कति आउन गयो त 617 आउन गयो। सजिलो क्यालकुलेसन्सहरू छ हैन, जस्ट क्यारी कहाँ हुन्छ, बरो कहाँ हुन्छ भन्ने कुराहरू त याद गर्नुपर्ने हुने हैन। हो त्यो कुरा त तपाईँहरूले सजिलै गर्न सकिहाल्नुहुन्छ। ठिक छ कुराहरू। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। यस्तै क्वेसन्सहरू, यही क्वेसन्सहरू, यस्तै टाइपको क्वेसन्सहरू, थोरै यहाँनिर ट्रिक्सहरूको कुराहरू आउन सक्छ, त्यो ट्रिक्सहरू पनि म तपाईँहरूलाई सिकाउँछु है। नेक्स्ट क्वेसन हेरौँ। 675 प्लस 493 माइनस 675 भनेर छ। अब यहाँनिर एउटा रमाइलो कुरा आयो, हेर्नुहोस् है। 675 प्लस 493 माइनस 675 छ। अब यहाँनिर तपाईँहरूले सुरुमा एडिसन गर्नुभयो, एडिसन गर्दा पनि हुन्छ हैन, तर यहाँनिर एउटा फाइदाको कुरा छ, हेर्नुहोस् है। 675 र 675 के छ, सेम छ। तपाईँले यो दुईटा घटाएर 0 पाउन सक्नुहुन्छ हैन। हो, यो घटाएर के गर्न सक्नुहुन्छ, 0 पाउन सक्नुहुन्छ। तर यहाँनिर एउटा कुरा म के भनिहाल्छु, तपाईँले यो काम नगर्नु होला, सजिलो देख्ने बित्तिकै त्यही बाटो अपनाउँदाखेरि ठिक हुन्छ भन्ने छैन है। त्यसैले तपाईँले चाहिँ हाम्रो रुल फलो गर्नुलाई ठिक छ। कहिलेकाहीँ हे किन यस्तो गर्नु पर्यो, किन एडै गर्नु पर्यो, यहाँनिर मैले ठ्याकठ्याक काटिदिएँ 493 एन्सर आउने त अभियसली 493 नै हो, तर रुल फलो गर्दा आफूभित्र रुल सेटअप हुन्छ है। तपाईँहरूले गाह्रो हुँदा पनि जे हुँदा पनि सर्टकट बाटो हुँदा हुँदै पनि रुल फलो गर्नुभयो भने के हुन्छ, रुल फलो गरेकोले आफ्नै एउटा राम्रो खालको आउटकम दिन्छ है। त्यही भएर रुल अनुसार जाउँ, सुरुमा एडिसन गरौँ। 675 प्लस 493 गरौँ। यहाँनिर 5 र 3 जोड्दा कति हुन्छ, 8 हुन्छ। 7 र 9 जोड्दा 16 हुन्छ, 6 यहाँ आयो, 1 यतापट्टि आयो, र 6 र 4 10 जोड्दा 11, भनेपछि 1168 आइपुग्यो, माइनस 675। अब 1168 र 675, 8 र 5 घटाउँदा यहाँ 3 भयो, त्यसपछि 6 र 7, अब यहाँ त आउँदैन, यो 6मा घटाउँदा यहाँ 0 भयो, यो भनेको 16 भयो। अब 16 र हामीले कति काम गर्नु पर्यो त भन्दा यहाँनिर 16 र यो गर्दाखेरि यहाँनिर हाम्रो 9 आउने भयो हैन। 16 र 7 गर्दा 9 आउँछ। अब यहाँनिर 0 छ, 0 भइसकेपछि यहाँबाट 1 दिनु पर्यो, यो 9 भयो हैन, सरी 9 भएन 10 चाहिँ भयो है, 1 दिइसकेको छ नि त, 0मा 10 एड गर्दा 10 हुन्छ नि त, यो चाहिँ 0 हुन गयो है, 0 भयो। 10 र 6 घटाउँदाखेरि के हुन्छ, 4 आउँछ। कति आयो त हाम्रो एन्सर 493 आयो। आउनु पर्यो त 493 नै हो, तर हामीले क्यालकुलेसन्सको एउटा प्याटर्न चाहिँ फलो गर्नुपर्ने हुन्छ। Next question, 538 minus 248 plus 675 छ। सुरुमा एडिसन जुन जुन हुन्छ त्यसलाई अगाडि ल्याउँ। 538 प्लस 675 छ माइनस 248। अब सुरुमा हामीले एडिसनको काम गर्छौँ, यो दुईटालाई एड गर्छौँ। यो दुईटालाई एड गर्दा के होला, 538 675 छ। 8 र 5 एड गर्नुहोस् त, 8 र 5 एड गर्दा कति हुन्छ, 13 हुन्छ, यहाँ 3 छ, यहाँ 1 आइपुग्यो। अब 1 3 र 7 एड गर्नुहोस्, 1 प्लस 3 भनेको 4 हुन्छ, 4 प्लस 7 भनेको 11 हुन्छ, यहाँ 1 आयो, यहाँ 1 आइपुग्यो। अब 1 5 र 6 एड गर्नुहोस्, 1 5 र 6 एड गर्दा 1 र 5 एड गर्दा 6 आउँछ, 6 र 6 एड गर्दा 12 आउँछ। कति आउने रहेछ, 1 2 1 1 2 1, यहाँनिर 3 आइपुग्यो, माइनस 248 छ है, 1 2 1 3 248। ल अब 1 2 1 3 248 गऱ्यो भने यहाँनिर के होला त क्यालकुलेसन, यसमा हामीले के गर्नुपर्ने छ, सब्ट्र्याक्सन गर्नुपर्ने छ। ल यसको सब्ट्र्याक्सन गरौँ, यहाँनिर माइनस छ, 3 र 8 त हुँदैन, यहाँनिर 1 आयो, यो 0 भयो, यो 13 भयो।
अब 13 र 8 सब्ट्र्याक्ट गरौँ। 13 र 8 गर्दा के हुन्छ? 8 9 10 11 12 13, यहाँनिर 5 हुने भयो। अब 0 छ, 0 र 4 घट्दैन। यहाँ 2बाट 1 आउनु पर्यो, 2बाट 1 आउँदा यो 10 हुन्छ, यहाँनिर 1 हुन गयो है। अब 10 र 4 गरौँ, 10 र 4 गर्दा यहाँनिर के हुन्छ? 10बाट 4 घटाउँ, यहाँनिर 5 6 7 8 9 10 हुन्छ। कति भयो त यहाँ? 6 हुन गयो, यहाँनिर चाहिँ 6 हुन गयो। यहाँनिर 1 छ, 1 भइसकेपछि तपाईहरुले लास्टको ठिक छ त्यो क्यालकुलेसन त्यसरी नगरौँ, कन्फ्युजन हुन्छ है। ल हाम्रो पुरानै तरिका अपनाउँ, 1बाट यहाँ 1 गयो, यो 0 भयो, यो 11 हुन गयो। अब 11 र 2 गर्दाखेरि कति हुन्छ? 9 आउँछ नि यहाँनिर है, 9 भयो। भनेपछि हाम्रो फाइनल एन्सर कति हुँदो रहेछ? 965। ठिक छ, क्यालकुलेसन ठिक छ हाम्रो, यहाँनिर 965 आयो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। बुझिराख्नु भएको छ है के गर्यो? एडिसन गर्ने, त्यसपछि सब्ट्र्याक्सन गर्ने, कति सजिलो हैन। अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन भनेको हाम्रो 258 वाला त गरेको छैन नि है हामीले, छैन। 258 माइनस 394 प्लस 246। अगाडि भनेअनुसार सुरुमा एडिसनलाई ठ्याक्कै एउटा ठाउँमा मिलाएर राख्ने, माइनस 394। अब सुरुमा यो दुईटालाई के गर्ने त? एडिसन गर्ने र त्यसपछि त्योसँग सब्ट्र्याक्सन गर्ने, सब्ट्र्याक्सन है। यहाँनिर 258 र 246 छ, ठिक छ। अब 8 र 6 जोड्दा कति हुन्छ? 14 हुन्छ। 14 को 4 यहाँ आइपुग्यो, 1 यतापट्टि आइपुग्छ। अब टेन्स प्लेसमा जोड्नु पर्ने 1 5 र 4 भयो। 1 प्लस 1 प्लस 5 प्लस 4 जोड्नु भनेको 1 प्लस 5 भनेको 6, 6 प्लस 4 भनेको 10, 10 को 0 यहाँ आइपुग्यो, 1 यतापट्टि आइपुग्यो र यहाँनिर 1 2 2 जोड्नु बेला आयो। 1 र 2 जोड्दा 3, 3 र 2 जोड्दा 5 हुन्छ है। यहाँनिर के आयो? 504 माइनस 394 आइपुग्यो। अब यो दुईटालाई हामीले के गर्नुपर्ने छ त? सब्ट्र्याक्सन गर्नुपर्ने छ। ल सब्ट्र्याक्सन गरौँ। यहाँनिर के छ? 504 छ, यतापट्टि 394 छ। ल ठिक छ। 4 र 4 सब्ट्र्याक्ट गर्दा 0, अब 0 र 9 सब्ट्र्याक्ट हुँदैन, त्यो भएर यहाँबाट 1 आउँछ। 5 को 4 10, 0 को 10। यति भइसकेपछि 10 माइनस 9, 10 माइनस 9 भनेको कति हुन जान्छ त? 1 हुन जान्छ। 10 माइनस 9 भनेको 1 हो र 4 र 3 घटाउँदा नि 1 आउँछ। फाइनली हाम्रो एन्सर कति आयो त? 110 आउन गयो हैन। 110 हाम्रो एन्सर हुने भयो। ठिक छ। अब यहाँनिर नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले थोरै रमाइलो गर्छ। अब यहाँनिर हेर्नुहोस् है त, के छ त? 838 माइनस 426 माइनस 149 भनेर छ हैन। यति कुराहरू छ हामीसँग। अब यहाँनिर त सब्ट्र्याक्सनै सब्ट्र्याक्सन छ, के गर्ने होला? यसो हेर्दाखेरि अब सुरुमा पनि सब्ट्र्याक्सन गर, त्यसपछि पनि सब्ट्र्याक्सन गर हैन, दुई दुईचोटि सब्ट्र्याक्सनै सब्ट्र्याक्सन गर्नुपर्ने रहेछ। तर यहाँनिर तपाईहरुले एउटा के मेथड फलो गर्न सक्नुहुन्छ त भन्दा, जस्तै 2 प्लस 2 एड हुन्छ नि, त्यसै गरी माइनस 2 र माइनस 2 पनि एड हुन्छ। जस्तै यसले के भन्न खोज्यो भने माइनसले जेनरली नेगेटिभ नम्बरको बारेमा थोरै कुरा गर्छु है। नेगेटिभ नम्बरले के बुझाउन खोजिरहेको हुन्छ भने म चाहिँ यसो सोच्छु, ऋण जस्तो बुझाउन खोजिरहेको हुन्छ। तपाईँले बुझ्नुहुन्छ नि, ऋण भनेको कस्तो हुन्छ? तपाईँले तपाईँको साथीसँग के गर्नुभयो, 10 रुपियाँ लिनुभयो, तपाईँसँग खाजा खाने रुपियाँ 40 रुपियाँ थियो हैन, र आज क्यान्टिनमा चाहिँ मिठो खालको के ल्याएको रहेछ त, आइसक्रिम पनि ल्याएको रहेछ है। अब आइसक्रिम खानु पर्यो, आइसक्रिम खानुको लागि अब 10 रुपियाँ पुगेन अरे तपाईँलाई, 10 रुपियाँ पुगेन, यसो ले नि त यार आज आइसक्रिम राम्रो आएको छ खाइदिउँ न भनेर तपाईँले साथीलाई भन्नुहुन्छ। 10 रुपियाँ त के भयो, तपाईँले आफ्नो सबै पैसा नै खर्च गरिसक्नुभयो, 10 रुपियाँ के भयो, ऋण लाग्यो तपाईँलाई, तपाईँले त साथीलाई रिटर्न गर्नुपर्ने हुन्छ हैन। हो, त्यो भनेको चाहिँ जेनरली नेगेटिभ नम्बर्सको रूपमा युज गरिन्छ। ठिक छ। -10 भन्न खोजेको एउटा सिम्पल तरिकाले बुझ्दा तपाईँलाई 10 रुपियाँ ऋण लागिरहेछ हैन। हो, अब तपाईँले फेरि साथीसँग 10 रुपियाँ लिनुभयो भने त अब तपाईँलाई कति रुपियाँ ऋण लाग्छ, 20 रुपियाँ ऋण लाग्छ। भनेपछि -10 -10 गर्दा कति आउने रहेछ, -20। ठिक छ, मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला है। हो, यही गर्न खोजे हो। यहाँनिर -426 छ र यहाँनिर 149 छ।
माइनस 426 र 149 छ, यसलाई एड गर्न सकिन्छ। ठिक छ, यो दुईटा एड गरेर फेरि ऋणैको रूपमा आउँछ, माइनसै आउँछ है। सो यहाँनिर हामीले यसलाई यसरी लेख्न सक्छौँ, 838 छ माइनस 426 प्लस 149 को रूपमा लेख्न सकिन्छ। ठिक छ, यसरी लेख्ने, यसरी लेखेर तपाईँले क्यालकुलेसन गर्ने, 426 149लाई एड गर्नुपर्ने हो। 6 र 9 जोड्दा 15 हुन्छ, 5 भयो, यहाँ 1 आइपुग्यो। अब 1 2 र 4 जोडौँ, 1 प्लस 2 जोड्दा 3, 3 प्लस 4 जोड्दा 7, यहाँनिर कति आयो? 7 आयो। 4 र 1 जोड्दा 5, कति भयो? 838 माइनस 575। ल 575 838। अब सब्ट्र्याक्सन गर्ने, 838 575। अब 8 र 5 सब्ट्र्याक्ट गर्दा कति आउँछ? 3 आउँछ। अब 3 र 7 त सब्ट्र्याक्ट हुँदैन, यहाँबाट 1 दिनु पर्यो, यो भनेको 7 हुन्छ, यो 13 हुन्छ है। अब 13 र 7 सब्ट्र्याक्ट गरौँ, 13 र 7 सब्ट्र्याक्ट गर्दा 7बाट 13, 8 9 10 11 12 13, यो 6 आयो। 7 माइनस 5 भनेको कति हुन्छ? 2 हुन्छ, भनेपछि 263 हुन जान्छ। ठिक छ, फाइनली हाम्रो एन्सर कति आयो? 263 आउन गयो। ठिक छ, सजिलो छ कुरा, त्यस्तो गाह्रो कुरा भन्ने छैन है। यसरी काम गर्दा हुन्छ। नभए तपाईँहरूले 838 माइनस 426 गर्ने सुरुमा, त्यहाँबाट एउटा रिजल्ट आउँछ, त्यसलाई फेरि 149सँग सब्ट्र्याक्ट गर्दा पनि केही फरक पर्दैन हैन। तर यसरी गर्दा जे होस् सजिलो हुन्छ भन्ने कुरा हो। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर अब के छ त हाम्रो 952 माइनस 462 प्लस 475। 475लाई यतापट्टि ल्याउनु पर्यो, प्लस 475 यतापट्टि माइनस 462 छ। अब सुरुमा हामीले यो दुईटालाई के गर्नु पर्यो? एड गर्नु पर्यो हैन। 975, सरी 952, 952 475। अब 5 र 2 जोड्दा 7, 5 र 7 जोड्दा कति हुन्छ? 5 र 7 जोड्दा यहाँनिर हाम्रो 12 हुन्छ, यो 12 भयो, यहाँनिर 1 आइपुग्यो। अब 1 9 र 4 जोड्दा कति हुन्छ? 1 र 9 जोड्दा 10, 10 र 4 जोड्दा 14, भनेपछि कति आयो? 1427 माइनस 462 आइपुग्यो। अब यो दुईटालाई घटाउनु पर्यो, 1462 46, सरी 14 हाम्रो कति छ त यहाँनिर 1427 462 भनेर छ है। माइनस गरौँ, 7 र 2 घटाउँ, 7 र 2 घटाउँदा 5 आउँछ। अब यहाँनिर 4बाट 1 ल्याउँ, 1 ल्याउँदा यहाँ 3 भयो, 2 को 12 भयो। अब 12 र 6, 12 र 6 को सब्सट्र्याक्सन गरौँ, कति हुन्छ? 12मा 6 घटाउँदा यहाँ 6 आयो। अब 3 र 4 त घट्दैन, 3 र 4 नघटेपछि 1बाट ठ्याक्क भ्यालु ल्याउने, यहाँ 1 को भ्यालु 0 भयो, 3 को भ्यालु 13 भयो है। अब 13 र 4 सब्ट्र्याक्ट गर्ने, ठिक छ। 13 र 4 सब्ट्र्याक्ट गर्दा कति आउँछ त? 9 आउँछ। 9 आयो भने चाहिँ यहाँ के आयो? 965 चाहिँ हाम्रो एन्सर हुन गयो। ठिक छ, 965 भनेको हाम्रो एन्सर हुन गयो। ल अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर अर्को क्वेसन भनेको हाम्रो 2416 माइनस 649 माइनस 483 छ हैन, यति भ्यालुजहरू छ। ल अब यहाँनिर अगाडिको टेक्निक पनि युज गर्दा हुन्छ है। 649 र 483 जोड्ने, त्यसपछि 2416सँग घटाइदिने हैन। ल गरौँ न त त्यही कुरा। 2416 माइनस 649 प्लस 483 छ। अब यो दुईटा जोडौँ, 649 483 है। अब 9 प्लस 3 गर्दा कति हुन्छ? 12 हुन्छ, 2 भयो, यहाँ 1 आइपुग्यो। अब 1 4 र 8 छ, 1 4 र 8 जोड्दा कति हुन्छ? 1 प्लस 4 प्लस 8, 1 प्लस 4 भनेको 5, 5 प्लस 8 भनेको 13, 13 को 3 यहाँ आइपुग्यो, 1 यतापट्टि आइपुग्यो। अब 1 6 र 4 एड गरौँ, 1 6 र 4 भनेको कति हुन्छ? 1 प्लस 6 भनेको 7, 7 प्लस 4 भनेको 11, भनेपछि कति आयो? 2416 माइनस 1132 आइपुग्यो। अब यो दुईटा सब्ट्र्याक्ट गर्नु, सजिलैसँग सब्ट्र्याक्सन भइहाल्छ। 2416 1132। ल 6 र 2, 6मा 2 घटाउँदा 4 भयो, 1 र 3 त घट्दैन, के गर्नु पर्यो? 4बाट 1 लिने, यतापट्टि बढो, 4 को 3 भयो, 1 को 11 भयो। अब 11 र 3, 11मा 3 घटाउँदा 3, 4 5 7 8 9 10, 7 8 भयो यहाँनिर है। 3 र 1 छ यहाँनिर, अब 3 र 1 घटाउँदा कति हुन्छ? 2 हुन्छ। 2 र 1 घटाउँदा 1 हुन्छ। यो भ्यालु कति आउँछ? 1284 आउँछ, 1284 आउँछ है। ल अर्को क्वेसन हेरौँ अब यहाँनिर हाम्रो। ल यो क्वेसन हेरौँ है त। 524 minus 246 plus 667 छ। यहाँनिर अब 524 plus 667 minus 246। अब यहाँनिर जोडौँ यो दुईटालाई, यो दुईटालाई जोडौँ, के आउँछ होला? 524 667, 4 र 7 जोड्दा 11, 11 को 1 यहाँ, 1 यतापट्टि आइपुग्यो। 1 2 र 6 जोडौँ, 1 प्लस 2 भनेको 3, 6, 3 प्लस 6 भनेको 9, सजिलो। 5 प्लस 6, 5मा 6 जोडौँ, 6बाट 7 8 9 10 11, 1 1 9 1 भयो। 1191 माइनस 246 भयो है। अब सब्ट्र्याक्सन गरौँ, 1191 246 सब्ट्र्याक्सन गरौँ। यहाँनिर अब 9ले 1 दिन्छ किनभने यहाँ 1मा छैन, यो 8 भयो, यो कति भयो? 11 भयो। अब 11 र 6 सब्ट्र्याक्सन गर्दाखेरि के हुन्छ? 6 7 8 9 10 11, 5 हुन गयो। अनि 8 र 4 सब्ट्र्याक्ट गरौँ, 8 र 4 सब्ट्र्याक्ट गर्दा यहाँनिर 4 आउँछ हैन। अब 1 र 2 त सब्ट्र्याक्सन गर्न सकिँदैन, त्यसैले 1ले आफ्नो 1 1लाई दिन्छ हैन, 1ले आफ्नो 1 1लाई दिन्छ। ल कति हुने भयो त? यो 1 0 हुने भयो, यो 1 11 हुने भयो, ठिक छ। अब यहाँ 11 र 2 सब्ट्र्याक्ट गरौँ, 11 र 2 सब्ट्र्याक्ट गर्दा 9 आउँछ। एन्सर कति हुन्छ? 945 हुन जान्छ, ठिक छ। यति हाम्रो एन्सर हुन गयो। नेक्स्ट क्वेसन, अब यहाँनिर 256 minus 624 plus 752, फेरि त्यही आयो हैन। तपाईहरुलाई त अब दिमागमा हातैले क्यालकुलेसन गर्न थालिसक्यो होला है। अब त 256 plus 752 minus 624 छ। सुरुमा के गर्ने? एडिसन गर्ने, 256 र 752 को एडिसन गर्ने, प्लस 6 र 2 एड गर्दा कति हुन्छ? 6 7 8 8 भयो। 5 र 5 जोड्दा कति हुन्छ? 6 7 8 9 10, 0 यहाँ आयो, 1 यहाँ आइपुग्यो। अब 1 2 र 7 लाई एडिसन गर्ने, 1 र 2 जोड्दा 3, 3 र 7 जोड्दा कति हुन्छ? 7बाट 3 जोड्नु र 7मा 3 जोड्नु र 3मा 7 जोड्नु एउटै कुरा हो। 7मा 3 जोडौँ, 7 8 9 10, कति भयो त यहाँनिर? 10 हुने भयो, 1008 आउने भयो है। एकदम रमाइलो नम्बर। 624, 1008 माइनस 624 कति हुन्छ? अब क्यालकुलेसन गरौँ, 1008 624। अब यहाँनिर थोरै डुबाउने काम गर्छ, यहाँ हेर्नुहोस् है। 8 र 4 छ, 8 र 4 सब्ट्र्याक्ट गर्दा के हुन्छ? 4 आउँछ। अब यतापट्टि 0 र 2 छ हैन। अब 0ले त सब्ट्र्याक्सन गर्न सक्दैन। अब 0ले भन्छ, अब अर्कोलाई भन्छ अरे यसो बरो then भनेर भन्छ। फेरि अर्को पनि 0 छ, मैसँग त केही छैन, तिमीलाई के दिने भनेर भन्छ हैन। फेरि अब यो 0ले पनि माग्नु पर्यो नि, के हुन्छ भने बरो मागेपछि, ऋण मागेपछि दिनै पर्यो क्या। यहाँनिर चाहिँ नम्बर्सहरूमा चाहिँ के हुन्छ, मान्छेले नदिन सक्छ हैन, अहिले त छैन भन्न सक्छ नि, तर नम्बर्समा चाहिँ के हुन्छ, दिनै पर्छ जसरी भए पनि, दिएन भने कामै हुँदैन है, ठिक छ। यहाँनिर अब 0 छ, 0ले यो 0सँग लिन सक्दैन। अब के गर्नु पर्यो, यो 0ले पनि मलाई देऊ न भनेर 1लाई भन्छ है। अब 1सँग त छ, उसँग दम छ, 1को दम छ, उसले के गर्छ, 1 दिन्छ यसलाई। 1 दिएपछि ऊ के भयो, 0 भयो, यो 10 हुन गयो। ल ठिक छ, यो 10 भयो नि। अब यो 10ले भन्छ ल ठिक छ मसँग छ, म तिमीलाई दिन्छु 1 भनेर 0लाई दिन्छ। यो भ्यालु कति बनाइदिन्छ, 10 बनाइदिन्छ, ऊ आफू 9 भइदिन्छ। क्यालकुलेसन बुझ्नुभयो? यस्तै खालको एउटा क्वेसन दिएको थिएँ नि मैले तपाईँलाई अगाडि। यहाँनिर 10 र 2 छ है, 10 र 2 सब्ट्र्याक्ट गर्दा कति हुन्छ, 8 आउँछ। त्यसै गरी 9 र 6 सब्ट्र्याक्ट गर्दाखेरि यहाँनिर कति हुन्छ, 6 7 8 9 3 हुन्छ। कति आयो त एन्सर हाम्रो, 384 आउन गयो। सजिलो छ, एकदम रमाइलो क्वेसन। त्यसपछि अर्को क्वेसन आउँछ हाम्रो 2047 minus 496 minus 482 भनेर आयो। ल हामीले के गर्नु पर्यो, सुरुमा यो भ्यालु र यो भ्यालु जोड्ने, एकअर्कासँग हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। कुन कुन, 496 र 482 एकअर्कासँग जोड्ने, 496 482 जोड्ने, 6 र 2 एड गर्दा 8 हुन्छ, 9 र 8 जोड्दा कति हुन्छ, 17, 17 को 7 यहाँ 1 यतापट्टि। अब 1 4 र 7 जोड्नुहोस्, 1 4 र 7 जोड्दा कति हुन्छ, 1 र 4 जोड्दा 5, 5मा 4 जोड्दा 9 हैन। यहाँनिर कति आयो? 9 आयो। भनेपछि यहाँनिर माइनस 978 आउने रहेछ। अब हामीले के गर्नु पर्यो? सब्ट्र्याक्सन गर्नु पर्यो। 2047978। ल सजिलो क्यालकुलेसन। यहाँनिर हेरौँ, अब 7 र 8 सब्ट्र्याक्ट हुँदैन, यसले 1 दिन्छ, 4 हुन्छ 3, 7 हुन्छ 17। 17 र 8 सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ? 8 देखि 17सम्म गर्नु 9 आउँछ है। अब 3 र 7 पनि सब्ट्र्याक्ट हुँदैन। अब 3ले 0लाई माग्छ, 0ले भन्छ म आफैसँग छैन, उसले 0ले फेरि 2सँग माग्छ, 2ले के गर्छ? ल ठिक छ म 1 दिन्छु भन्छ, उसले 1 दिन्छ, 2 आफैमा 1 घट्यो र 1 दिँदाखेरि 110 बनेर आउँछ, ऊ 10 भयो। अब उसले के गर्छ? 10ले 3लाई 1 दिन्छ, 10को 1 घटेर 9 भयो, 3को 10 बढेर 13 हुन्छ हैन। 1 दिँदाखेरि 10 हुन्छ क्या त्यहाँनिर हैन। तपाईँले एउटा गुण गर्नु भने तपाईँलाई 10 टाइम्स राम्रो हुन्छ क्या यहाँनिर चाहिँ। म्याथमेटिक्समा त्यस्तो छ है, सायद रियल वर्ल्ड सिनारीमा पनि यस्तै पनि हुनसक्छ, ट्राई गर्नु होला एकचोटि। 13 र 7 छ यहाँ। अब 13 र 7 तपाईँले सब्ट्र्याक्ट गर्नु पर्यो। 13 र 7 सब्ट्र्याक्ट गर्दा कति होला? 7 8 9 10 11 12 13, यहाँनिर 6 आउँछ। त्यसपछि 9 र 9 सब्ट्र्याक्सन छ, 9 र 9 सब्ट्र्याक्ट गर्दा यहाँनिर 0 आउँछ, यहाँनिर 1 आयो। कति आयो त? 1069 आयो। ठिक छ, यो हाम्रो एन्सर हुन गयो। क्यालकुलेसन त एकदमै सजिलो छ है। अब अर्को खालको क्यालकुलेसन आउँछ हैन, ब्राकेटवाला। के छ? 249 प्लस 675 माइनस 423। अब अगाडि मैले के भनेको थिएँ भन्दाखेरि जस्तै सुरुमा एडिसन गर्नुहोस्, त्यसपछि सब्ट्र्याक्सन गर्नुहोस्। तर जब ब्राकेट आउँछ नि, ब्राकेटले के भन्छ? अरू केही गर्न पाउँदैन तिमीले, सुरुमा ब्राकेटभित्र जे भ्यालु छ त्यही काम गर्नुपर्ने हुन्छ हैन। ब्राकेटभित्र जे भ्यालु छ त्यही काम चाहिँ तिमीले गर्नुपर्ने हुन्छ। भनेपछि ब्राकेटभित्र जे छ सुरुमा त्यो काम सक्ने, अनि त्यसपछि बाहिरको काम गर्ने भन्ने जस्तो खोज्या है। त्यसैले यहाँनिर हेर्नुहोस् त, ब्राकेटभित्र के छ सुरुमा उसले एडिसन गर्न लागिरहेछ, ब्राकेटभित्र एडिसन गर्न लागिरहेछ नि, अरू केही काम हेर्ने होइन, ब्राकेटभित्र जे छ त्यही काम गर्ने। ल कति हुन्छ? 249 र 675 छ। 9 र 5 एड गर्ने, 9 र 5 एड गर्दा कति हुन्छ? 14, 14को 4 यता 1 यतापट्टि। अब 1 4 7, 1 4 7 एड गरौँ, 1 प्लस 4 प्लस 7, 1 प्लस 4 भनेको 5, 5 प्लस 7, 5 प्लस 7 भनेको 12, 12को 2 यहाँ 1 यतापट्टि आइपुग्यो। अब 1 2 6, 1 र 2 एड गर्दा कति भयो? 3 भयो। 3 भएपछि यतापट्टि 6 एड गऱ्यौँ भने कति आउँछ? 9 आउँछ। भनेपछि 924 माइनस 423 आइपुग्यो है। अब 924 र 423 सब्ट्र्याक्सन गरौँ, कति सजिलो दियो है अहिले त। 4 र 3 गर्दा 1, 2 र 2 गर्दा 0, 9 र 4 गर्दा 5। कति एन्सर आउँदो रहेछ? 501 आउँदो रहेछ। हो, यो ब्राकेटको काम भनेको त्यति हो। उसले भन्छ मेरो काम गर सुरुमा, त्यसपछि बाहिरको काम गर भनेर भन्छ हैन। यसको रुलहरू हामी पछाडि पढ्छौँ। ब्राकेटभित्रको काम जहिले पनि सुरुमा गर्ने, ठिक छ। ब्राकेटभित्रको काम भनेको सबैभन्दा इम्पोर्टेन्ट काम हो, त्यो जहिले पनि गर्नुपर्छ है। त्यसपछि आउँछ अर्को क्वेसन, 437 माइनस 214 प्लस 483 भनेर छ है। यहाँनिर अब ब्राकेटभित्र के छ त अहिले? ब्राकेटभित्र सब्ट्र्याक्सन छ, तर जे होस् ब्राकेटभित्रको काम सुरुमा गर्नु पर्यो, त्यही भएर सुरुमा सब्ट्र्याक्सन गर्ने। 437 214, 7 र 4 सब्ट्र्याक्ट गर्दा 3, 3 र 1 सब्ट्र्याक्ट गर्दा 2, 4 र 2 सब्ट्र्याक्ट गर्दा 2 आयो। यहाँनिर 223 प्लस 483 आइपुग्यो। अब यो दुईटा एड गरौँ, 223 483 प्लस 3 र 3 जोड्दा 6, 2 र 8 जोड्दा 10 हुन्छ, 0 यहाँ 1 यतापट्टि। त्यसपछि 1 2 र 4 एड गर्ने हो है। 1 2 र 4 एड गर्दा 1 र 2 एड गर्दा 3, 3 र 4 एड गर्दा 7, यो भनेको के आयो? 706 आइपुग्यो। ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ त नेक्स्ट क्वेसन भन्दा 400, यहाँनिर हाम्रो क्वेसन भनेको 475 प्लस 412 माइनस 146 भनेर छ है। सुरुमा 412 माइनस 146 गर्नु पर्यो, 146। यहाँनिर अब 2 र 6 हुँदैन, यसले गयो, यो 0 भयो, यो भनेको 12 भयो। अब 12 र 6, 12 र 6 सब्ट्र्याक्ट गर्दा यहाँनिर 6 आइपुग्यो।
है। 12 र 6 सब्ट्र्याक्ट गर्दा यहाँनिर 6 आइपुग्यो। अब 0 र 4 त काम भएन, यहाँनिर अब 4ले 0लाई भ्यालु दिन्छ, ऊ 3 भइदियो, 0 भनेको 10 भइदियो है। 10 र 4 सब्ट्र्याक्ट गरौँ। 10 र 4 सब्ट्र्याक्सन गर्दाखेरि के हुन्छ? 10 माइनस 4 भनेपछि यो 6 भयो र 3 र 1 गर्दा 2 भयो। 475 प्लस 266 आयो। अब यहाँनिर 475 र 266 आयो, प्लस 5 र 6 जोड्दा कति हुन्छ? 11 हुन्छ। यहाँ 1 भयो, यहाँ 1 आयो। अब 1 7 र 6 जोड्नु पर्ने हो। 1 plus 7 plus 6, 1 plus 7 भनेको 8, 8 प्लस 6 भनेको 14, 14को 4 यहाँ, 1 यतापट्टि आइपुग्यो। अब यहाँनिर जोड्नु पर्यो 1 4 र 2, 1 र 4 जोड्दा 5, 5 र 2 जोड्दा 7, 741 आइपुग्यो। ल, हाम्रो एन्सर कति आयो त? 741 आइपुग्यो। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ त भन्दा 1649 minus 267 plus 424 भनेर छ। ब्राकेटभित्रको काम गर्नु पर्यो सुरुमा। 267, 424। ल, 7 र 4 जोड्दा 11 हुन्छ, 11को 1 यहाँ, अर्को 1 यहाँ। अनि 1 6 र 2 जोड्ने, 1 plus 6 plus 2, 1 plus 6 भनेको 7, 7 प्लस 2 भनेको 9 र 2 र 4 जोड्ने 6 भयो। यो भनेको 691 हुन गयो है। सरी, यहाँनिर 1649 लेख्नुपर्छ। 1649 minus 691 हुन्छ होइन, यतापट्टि त माइनस छ। अब यो दुइटालाई घटाउनु पर्यो। 1649 र 691, 9 माइनस 1 भनेको 8 आउँछ है। त्यसपछि 4 र 9 त काम छैन, यहाँनिर सब्ट्र्याक्ट हुँदैन, त्यहीबाट एक बरो ल्याउने, यो 5 हुन गयो, यो 14 हुन गयो। अब 14 र 9लाई सब्ट्र्याक्ट गर्ने, 14 र 9 सब्ट्र्याक्ट हुँदा के हुन्छ? 9 10 11 12 13 14 भनेपछि यहाँ 5 आइपुग्यो। 5 र 6 त सब्ट्र्याक्ट हुँदैन। अब 1ले के गर्छ? आफ्नो भ्यालु दिन्छ। भ्यालु दियो, 5 भनेको 15 भयो, 1 भनेको 0 भयो। भनेपछि 15 र 6 अब सब्ट्र्याक्ट गर्नु पर्यो। 15 र 6 सब्ट्र्याक्ट गर्दा यहाँ 9 आउँछ। सो हाम्रो एन्सर के हुने भयो? 958 हुने भयो। ठिक छ, यो पनि गरियो हामीले। त्यसपछि अर्को हेरौँ, यहाँनिर के छ क्वेसन। अर्को क्वेसन भनेको 842 minus 843 minus 643 छ। अब सुरुमा सब्ट्र्याक्सन छ। 843 643, यहाँनिर 0 आयो, यहाँनिर 0 आयो, यहाँनिर 2 आयो, 200। 842 minus 200 छ। अब 842 र 200 घटायो भने 2 माइनस 0 भनेको 2, 4 माइनस 0 भनेको 4, 8 माइनस 2 भनेको 6, कति आयो त? 642 आइपुग्यो। ठिक छ, 642 आइपुग्यो। त्यसपछि अर्को क्वेसन हेरौँ। यहाँनिर 2462 minus 1452 minus 149 छ। ल, सुरुमा अब सब्ट्र्याक्सनै गरौँ न त। अहिले यो दुइटालाई सब्ट्र्याक्ट गरिदिउँ है। कति हुन्छ? 2462 र 1452 माइनस गर्दा 2 र 2 गर्दा 0, 6 र 5 गर्दा 1, 4 र 4 गर्दा 0, 2 र 1 गर्दा 1, भनेपछि 1010 minus 149 भयो। ठिक छ। अब 1010 149 सब्ट्र्याक्ट गरौँ। यहाँनिर अब गर्दाखेरि यो भयो 0, यो भयो 10, 10 माइनस 9 गर्दा कति आउँछ? 1 आउँछ। त्यसपछि अब यहाँ 0बाट त लिन सकिँदैन। 0ले के काम गर्यो त भन्दा यहाँनिरबाट अब हामीले लिनुपर्ने हुन्छ यतापट्टिको 1बाट है। यहाँनिर मैले अलिकति साह्रै स्पेस पुग्दैन भनेर यहाँनिर 0 भयो। अब 0ले यताको 1सँग लिन्छ है। हेर्नु त, यहाँनिर यतापट्टि टक्क गरौँ, यसले भ्यालु लियो, यो भयो 0, यो कति भयो त? 10 हुन गयो। अब यो 10ले के गर्छ? यसलाई भ्यालु दिन्छ, यो 10 हुन्छ, यो 9 हुन जान्छ। अब यहाँनिर 10 र 4 गर्नु पर्यो। 10 र 4 भनेको कति हुन्छ? 6 हुन्छ। र यो 9 र 1 भनेको कति हुन्छ? 9 र 1 सब्ट्र्याक्ट गर्दा 8 हुन्छ। त्यही भएर यहाँको एन्सर भनेको हाम्रो कति आउँछ? 861 आउँछ। ठिक छ, कति आउँदो रहेछ? 861 आउँदो रहेछ है। अब अर्को क्वेसन हेरौँ। यहाँनिर 3743 minus 1436 minus 662। सुरुमा के गर्नु पर्यो त? यो काम गर्नु पर्यो। 1436 minus 662 भनेपछि 14 यहाँनिर 1436, यहाँनिर 662 माइनस गरौँ। 6 र 2 गर्दा यहाँनिर 4 आउँछ। अब 3 र 6 सब्ट्र्याक्ट हुँदैन, क्यारी लिनु पर्यो, बरो लिनु पर्यो। यहाँबाट एक बरो आउँदा यो 3 हुन्छ, यो 13 भयो। र यहाँनिर अब 13 र 6 को काम गर्नु पर्यो। 13 माइनस 6 भनेको 4 5 6 7 आयो है। अब यहाँनिर हेरौँ, फेरि 3 छ, 3ले काम गर्दैन, 1ले दिन्छ, 1 0 भयो, यो कति भयो? 13 भयो। यहाँनिर पनि 13 र 6 आयो, कति हुन्छ? 774। भनेपछि यहाँ कति लेख्न पाइयो? 3743 माइनस 774 भनेर लेख्न पाइयो होइन। त्यति भ्यालु हामीले लेख्न पायौँ। तपाईँहरूले अब यो त चेक गर्न सकिहाल्नुहुन्छ। यहाँनिर अब फेरि 3 अलिकति यतापट्टि गरौँ होला, ल 3 7 3 7 4 3 र 774 गर्नुभयो माइनस। अब यहाँनिर सब्ट्र्याक्ट गरौँ, 3 र 4 सब्ट्र्याक्ट हुँदैन, यहाँबाट 1 आयो, 1 आउँदा यो 3 हुन्छ, यो 13 भयो। अब 13 र 4 सब्ट्र्याक्ट गरौँ, 13 र 4 सब्ट्र्याक्ट गर्दा यहाँनिर 9 आउँछ है। अब 3 र 7 सब्ट्र्याक्सन हुँदैन, 7ले उसलाई एक भ्यालु दिन्छ, यो कति भयो? 6 भयो, यो भयो 13 होइन। अब 13 र 7, 13 र 7 सब्ट्र्याक्ट गर्दा कति आउला त यहाँ? 8 9 10 10 10 11 12 13 भन्छ 6 आउँछ। अब 6 र 7 फेरि सब्ट्र्याक्ट हुँदैन, उसले एक दिन्छ, ऊ 2 हुन्छ, ऊ 16 भयो। अब यहाँनिर 16 र 7 सब्ट्र्याक्ट गरौँ, 16 र 7 सब्ट्र्याक्ट गर्दा कति आउँछ यहाँ? 7 8 9 10 बाट 6 भन्दा 9 आयो र यहाँनिर 2 भयो, भनेपछि कति आयो? 2969 चाहिँ हाम्रो एन्सर हुन गयो। ठिक छ, यो पनि क्यालकुलेसन गऱ्यौँ हामीले। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर हाम्रो के छ त? 842 प्लस 496 माइनस 1042 है। यति सुरुमा एडिसन गर्नु पर्यो हैन, ब्राकेटहरू केही छैन। 842 496, यहाँनिर 8 हुन गयो, 4 र 9 13, 13 को 3, यहाँनिर 1 र 1 8 4 जोड्दा 1 प्लस 8 भनेको 9, 9 प्लस 4 भनेको 13, भनेपछि यहाँनिर 1338 आइपुग्यो, यहाँनिर 1042 छ। अब यो दुईटा सब्ट्र्याक्ट गर्ने, 1338 1042। अब 8 र 2 सब्ट्र्याक्ट गर्दा 6 आइपुग्यो। अब 3 र 4 सब्ट्र्याक्ट हुँदैन, उसले एक भ्यालु दिन्छ, 3 2 हुन्छ, यहाँनिर 10 हुन्छ, 10 प्लस 3 भयो जस्तो हुन्छ, यो भनेको 13 भयो। 13 र 4 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 9 हुन्छ। 2 माइनस 0 भनेको 2, 1 माइनस 1 भनेको 0, भनेपछि कति आयो? 296 आउन गयो यहाँनिर। ठिक छ, यसरी हामीले 296 एन्सर झिक्यौँ है। नेक्स्ट क्वेसन पनि हेरिहालौँ न त अब हैन, बुझिराख्नु भएको छ है, बुझ्नु भएको छैन, कतै पनि बुझ्नु भएको छैन भने हामीलाई सोध्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन भनेको 3496 माइनस 624 प्लस 479 भनेर छ। सुरुमा एडिसन गर्नु पर्यो, 624 479। अब यहाँ एडिसन गर्दा 4 र 9 जोड्दा कति हुन्छ? वान्स प्लेसमा 4 र 9 छ, 4 र 9 जोड्दा 13 हुन्छ, 3 यहाँ भयो, 1 यतापट्टि आइपुग्यो। अब 1 2 र 7 जोडौँ, 1 प्लस 2 जोड्दा 3, 3 प्लस 7 जोड्दा 10, यहाँनिर 0, यहाँनिर 1 आइपुग्यो। 1 6 र 4 छ, 1 प्लस 6 भनेको 7, 7 प्लस 4 भनेको 11, 1103, 3496 माइनस 1103 आइपुग्यो। अब सब्ट्र्याक्ट गरौँ, 3496 1103, 6 माइनस 3 भनेको 3, 9 माइनस 0 भनेको 9, 4 माइनस 1 भनेको 3, 3 माइनस 1 भनेको 2, भनेपछि 2393 हुन जान्छ। ठिक छ, 2393 हुन गयो, फाइनल एन्सर यति हुन गयो। ठिक छ कुरा। अब हाम्रो अर्को भनेको यहाँनिर के गर्न सक्यो भन्दा 846 माइनस 412 छ प्लस 475 छ हैन। र यहाँनिर सुरुमा 846 प्लस 475 गर्नु पर्यो र त्यसपछि 412 गर्नु पर्यो है। सुरुमा 846 र 475लाई जोडौँ, प्लस 6 प्लस 5 भनेको 11, यहाँनिर 1 आइपुग्यो। अब 1 4 र 7, 1 4 र 7 जोडौँ, 1 प्लस 4 भनेको 5, 5 प्लस 7 भनेको 12, 2 यहाँ आइपुग्यो, 1 यतापट्टि आइपुग्यो। अब 1 8 र 4 जोडौँ, 8 प्लस 4 भनेको 12, 12 र 1 भनेको 13, कति आयो? 1321 आइपुग्यो हैन, माइनस 412। अब यसलाई सबट्र्याक्ट गर्नु पर्यो, 1321 412। लज्जा। अब यहाँनिर 1 र 2 हैन, 1 र 2 गर्दा यहाँनिर के हुन्छ त? 1 र 2 गर्दाखेरि हेरौँ है त, 2 यतापट्टि 1 यतापट्टि गयो, यो भनेको 1 भयो, यहाँनिर 11 भयो। अब 11 र 2 सबट्र्याक्ट गर्नु पर्यो, 11 र 2 सबट्र्याक्ट गर्दा कति आउँछ? 9 आउँछ। अब यहाँ 1 र 1 छ, 1 र 1 सबट्र्याक्ट गर्दा कति आउँछ? 0 आइपुग्छ। अब यहाँनिर 3 छ हैन, यहाँनिर 3 छ, धेरै नै खत्रै 0 आएछ है, 0। ल हो 3 छ, 3 मा अब यहाँनिर चाहियो हामीलाई भ्यालु, यहाँबाट ल्याउनु पर्यो। 1 भनेको 0 हुन्छ, 3 भनेको 13 हुन्छ। अब 13 र 4 सबट्र्याक्ट गर्नु पर्यो, 13 र 4 सबट्र्याक्ट गर्दा कति आउँछ? 9 आउँछ। फाइनली हाम्रो एन्सर कति भयो? 909 भयो। ठिक छ, 909 is our answer है। सजिलो क्वेसन्सहरू छ, यस्तो केही पनि गाह्रो भन्ने छैन। कहिलेकाहीँ हैन, कहिलेकाहीँ झुक्केर चाहिँ कस्तो बोनस क्वेसन आइदिन्छ भन्दा एडिसनै एडिसन हुने बोनस क्वेसन आइदिन्छ है। त्यस्तो भयो भने चाहिँ के भयो त? रमाइलो भयो। जस्तै 2418 प्लस 4831 प्लस 111 आयो, एडिसनै एडिसन आयो भने त कति रमाइलो हैन, जोड्ने मात्रै त हो, कति सजिलो हुन्छ। 2418 र सुरुमा चाहिँ मैले ल 1 1 1 जोडेँ, 1 1 1 जोडेँ, कुन कुनलाई जोडेँ? यसलाई एउटा, यसलाई एउटा, यो दुईटा जोडेँ अरे कति आउँछ? यहाँ 9 आयो, यहाँ 2 आयो, यहाँ 5 आयो, यहाँ 2 आयो, कति भयो? 2529 प्लस 4831 यति भयो। अब 2529 र 4831 जोड्नु पर्यो, प्लस 9 प्लस 1 भनेको 10, 0 यहाँ 1 यतापट्टि। अब 132 भयो, 1 प्लस 2 भनेको 3, 3 प्लस 3 भनेको 6। त्यसै गरी 5 र 8, 5 र 8 जोड्दा 13 आउँछ, 3 यहाँ 1 यतापट्टि। अब 1 4 2 छ, 1 प्लस 2 3, 3 प्लस 4 7, कति आयो त? 7360 भयो हैन। यो हाम्रो एन्सर हुनु भयो। ठिक छ। ल अब यति गरिसकेपछि तपाईहरुलाई यसो मलाई पनि केही गर्न दियो भने त सरले आफै सबै गर्नुभयो जस्तो लाग्न सक्छ, त्यही भएर एक दुईवटा क्वेसन्स दिन्छु म तपाईहरुलाई। 2469 माइनस 648 माइनस 1246, यो एउटा क्यालकुलेसन गर्नुहोस्। त्यसै गरी 5343 माइनस 4679 प्लस 1424 छ, यो अर्को क्यालकुलेसन गर्नुहोस्। त्यसै गरी 3342 माइनस 671 माइनस 1246 छ हैन। त्यसै गरी 259 प्लस 1483 माइनस 962, यो अर्को छ। र फाइनल्ली 2462 माइनस 417 माइनस 662, यो अर्को क्यालकुलेसन गर्न सक्नुहुन्छ। सो आज हामीले कम्बाइन्ड एडिसन एन्ड सब्ट्र्याक्सनको कामहरू गर्यौँ। यहाँसम्म तपाईहरुले बुझ्नु भएन अथवा कहीँनिर प्रब्लम भयो बुझ्न भने हामीलाई के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीलाई कुन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ त 9849595895 मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति।